रासोपाका मन्त्री र सांसदहरूको स्टन्टबाजी अब हेर्न नसकिने अवस्थामा पुगेको छ। उनीहरूको अपरिपक्व शैलीले केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश भन्ने उखानको चरितार्थ उजागर गरेको छ। विषय यहीँ सकिँदैन। देशमा शान्ति र सुरक्षा कायम गर्ने जिम्मेवारी केन्द्र सरकारको हो। यसको नेतृत्व प्रधानमन्त्री बालेन शाहले गरिरहेका छन्। नेपाल प्रहरी केन्द्र सरकारको मातहतमा छ। सशस्त्र प्रहरी केन्द्र र नेपाली सेना पनि केन्द्र सरकारकै सुरक्षा निकाय हो। सेना परिचालन गर्ने अधिकार रक्षा मन्त्री समेत रहेका प्रधानमन्त्रीसँग छ। प्रमुख जिल्ला अधिकारी पनि संघीय सरकारकै प्रतिनिधि हुन्। अर्थात् देशको सम्पूर्ण सुरक्षा संयन्त्र केन्द्र सरकारकै नियन्त्रणमा छ। त्यसैले सुनसरीको कप्तानगञ्ज होस् वा सिराहाको गोलबजार, धार्मिक तनावमा 3 जना युवकले ज्यान गुमाउँदा त्यसको जिम्मेवारी बालेन सरकारले लिनुपर्छ। तर प्रधानमन्त्री बालेन शाहले आफ्नो जिम्मेवारी स्वीकारेका छैनन्। गृहमन्त्री सुदन गुरुङले पनि स्वीकारेका छैनन्। बरु दोष अरूमाथि थोपर्ने प्रयास भइरहेको छ। पीडित परिवार भेट्न पुगेका गृहमन्त्री सुदन गुरुङ र रासोपाकै समानुपातिक सांसद पुरुषोत्तम यादवले शोकमा रहेको नागरिकलाई न्यायको भरोसा दिनुको सट्टा चुनावी शैलीमा भाषण गर्दै आफ्नो सरकारको बचाउ र स्थानीय तहलाई दोष थोपार्ने प्रयास गरे। वडा अध्यक्षलाई दोष दिए। हाम्रो सरकार स्थानीय तहमा छैन भनेर बालेन सरकारलाई दोषमुक्त देखाउन खोजियो। गृहमन्त्री सुदन गुरुङले पनि त्यही तर्क दोहोऱ्याए। तर मेरो प्रश्न छ, धार्मिक तनाव रोक्ने जिम्मा वडा अध्यक्षको हो कि केन्द्र सरकारको? नेपाल प्रहरी, सशस्त्र प्रहरी कसको मातहतमा छन्? सेना कसले परिचालन गर्छ? प्रमुख जिल्ला अधिकारी कसको निर्देशनमा चल्छ? जब सबै सुरक्षा संयन्त्र सरकारको नियन्त्रणमा छ भने दोष वडा अध्यक्षलाई किन? सोच्नुहोस् त, आक्रोशित भिडको बीचमा एउटा वडा अध्यक्षले के गर्न सक्थ्यो? आफ्नो ज्यान जोखिममा राखेर भिड नियन्त्रण गर्न सक्थ्यो? बरु सरकारले समयमै सुरक्षा व्यवस्था मिलाएको भए आज तीन तीनजना नेपाली नागरिकले ज्यान गुमाउन पर्ने अवस्था आउने थिएन। तर अहिले केही रासपाका नेता, कार्यकर्ता र समर्थकले काङ्ग्रेस, एमाले र नेकपालाई दोष दिइरहेका छन्। कतिपयले त डाक्टर सीके रावतलाई पनि दोष दिइरहेका छन्। तर फेरि प्रश्न उठ्छ, बिना आधार आरोप लगाएर हुन्छ? यदि ती दलले धार्मिक तनाव फैलाएका हुन् भने विगतमा किन यस्ता घटना भएनन्? बालेन सरकारसँग यसको प्रमाण के छ? बरु देवानगञ्ज गाउँपालिका अध्यक्षले कप्तानगञ्जमा धार्मिक तनाव हुन सक्ने सम्भावनाबारे प्रहरी प्रशासनलाई पहिल्यै जानकारी दिएको रहेछ। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले पनि संसदीय समितिमा केही कुरा बताएका थिए। भनिन्छ गृहमन्त्री सुदन गुरुङलाई पनि यसबारे जानकारी गराएका थिए। तर बालेन सरकारले किन व्यवस्था गर्यो र 10 साउनमा कप्तानगञ्जमा तनाव सुरु भयो? त्यसपछि 11, 12, 13 र 14 साउनसम्म सरकारले प्रभावकारी पहल किन गरेन? प्रधानमन्त्री बालेनबाट धार्मिक सद्भाव र सहिष्णुताका लागि देशवासीका नाममा सम्बोधन किन ढिला आयो? प्रधानमन्त्री वा गृहमन्त्री तनावग्रस्त क्षेत्रमा किन पुगेनन्? जबकि गृहमन्त्री सुदन गुरुङ होटलमा छापा मार्न आफै पुग्थे, भोटेकोशीमा गाडी खस्दा उनी आफै पुगे। तर धार्मिक तनावले तराई मधेसमा आगो सल्किँदा किन 4 दिनसम्म रमिते बने? दुःखको घडीलाई पनि राजनीतिक स्टन्टमा बदल्ने यस्तो प्रविधिले जनताको घाउमा मलम होइन नुन छर्कने काम गर्छ भन्ने हेक्का गृहमन्त्रीलाई हुनुपर्छ। संवेदनशील घटनामा स्टन्टबाजी होइन, सत्य चाहिन्छ, प्रचार होइन, न्याय चाहिन्छ, भाषण होइन, जवाबदेहिता चाहिन्छ। तर तपाईहरू कति दिन जनतालाई गोहीको आँसुमा बगाउनुहुन्छ? गृहमन्त्रीज्यू, जनता आश्वासन होइन, जवाब चाहेका छन्। अझ कति दिन मधेसका जनतालाई भावनामा बहकाएर भोट ब्याङ्कको रूपमा प्रयोग गर्नुहुन्छ? आफ्नो कमजोरी स्वीकार गरेर जिम्मेवारी लिन किन कठिन पर्छ तपाईहरूलाई? समयमै उचित निर्णय र प्रभावकारी हस्तक्षेप भएको भए तीन तीनजना युवकले ज्यान गुमाउनु पर्ने अवस्था आउँथ्यो कि आउँदैन थियो भन्ने प्रश्नको जवाब जनताले खोजिरहेका छन्। के तपाईसँग चित्तबुद्धो जवाब छ? अर्को विषय पनि गम्भीर छ। गृहमन्त्री सुदन गुरुङ मृतकका परिवारलाई भेट्न कप्तानगञ्ज र गोलबजार पुगे। उनी सरकारका प्रतिनिधि हुन्। राज्यको प्रतिनिधि जहाँ पुगे पनि पदीय मर्यादा र गरिमा देखिनुपर्छ। तर उनी त्यहाँ सर्टको टाँक फुकालेर पदीय मर्यादा बिर्सिएर अमर्यादित शब्दहरू प्रयोग गरे। के उनले त्यसरी गृहमन्त्री पदको गरिमा कायम राखे? उनले सोच्नुपर्छ, गृहमन्त्री भएपछिको सुदन गुरुङ र नहुँदाको सुदन गुरुङको पदीय मर्यादा र गरिमाले फरक पार्छ।
त्यस्तै अर्को गलत अभ्यास पनि बढ्दै गएको छ। घटना भएपछि हतारमा शहीद घोषणा गर्ने, त्यसपछि राहत र क्षतिपूर्तिको घोषणा गर्ने। सरकारको पहिलो दायित्व नागरिकको ज्यान जोगाउनु हो, हिंसा हुन नदिनु हो। राहत र क्षतिपूर्ति त्यसपछि आउने विषय हुन्। तर अहिले प्रहरीको गोलीबाट नागरिक मारिने, त्यसपछि शहीद घोषणा गर्ने र 10 लाख रुपैयाँ राहत दिने फ्यासन जस्तो भएको छ। मुगुका गणेश नेपालीको घटना पनि त्यही भयो। सुनसरी र सिराहामा मारिएका युवकको घटनामा पनि त्यही भइरहेको छ। शहीद घोषणा गर्नुहुन्न भनेको होइन, तर शहीदको पनि मर्यादा होला। शहीद शब्दको पनि आफैमा पनि एउटा मर्यादा होला। शहीद शब्दको आफैमा सम्मान छ। देश र जनताका लागि निस्वार्थ रूपमा जीवन बलिदान गर्ने व्यक्ति शहीद हुन्। जब सरकार आफै रमिते बन्यो भने दोष अरूमाथि किन थोपर्ने?